यस्तो उटपटाङ चिज चाहिँ मैले देख्नु। सो गाइस, म चाहिँ बाइकमा फुल। So welcome back to my channel, is me Ashok. So guys, new र न्यू भ्लग सुरुवात भइसकेको छ। न्यू र न्यू भ्लग सुरुवातमा ओहो, पटाकाहरूले असर गरेछ काठमाडौँमा, केटाउनमा पटाकाहरूले असर गरेछ। पुरै क्लाउडी भएछ, पुरै क्लाउडी भएछ, क्लाउडी। त्यो उ के पल्युसन भन्दा नि हुन्छ, यो चाहिँ पटाकाहरूले गर्दा नै हुन सक्ने चान्स धेरै छ, किनभने हामीले धेरै पटाकाहरू गरेको थियो अनि पटाकाहरू धेरै पटाएको थियो नि त योचोटि। योचोटि होइन, जहिले यस्तै हुन्छ। तर कस्तो योभन्दा अगाडि जस्तै हिजोसम्म पनि क्लियर थियो, हामीले उताको पाहाड सुद्धा हिमाल सुद्धा देखिरहेको थियो भने यहाँदेखि अहिले मजाले अहिले दरबार सुद्धा देखिरहेको छैन, देखिरहेको तर क्लियर छैन अहिले, पल्युसन बढी छ। अब के छ, के गर्न सकिन्छ, अब मान्छेहरूले आफ्नो सेलिब्रेट गरेको बेला भएको हो, त्यो कारणले गर्दा। यहाँ रेजनको गिफ्टबाट एउटा हाम्रो यहाँ बाइकमा बसेछ, तर ठ्याक्क बसिन के, उठिरह, हल्का हल्का बसेछ। यसको यो मसल, लेग मसल खतरा रहेछ। यो पिछवाडाले बस्ने नमिल्ने यहाँ ग्याप छ, तर राम्रो देखिन्छ। एउटा यहाँ फुलहरू पकाइदिनु पऱ्यो क्या, मैले सोचेको थिएँ यसरी फुलहरू पकाइदिने अनि फुल पक्रेर बसे जस्तो देख्छ क्या भनेर। हो, पर्दैन जस्तो लाग्यो है। हो, पर्दैन। यसरी चाहिँ राखौँ भनेको, यसरी यसरी। अब त केही फरक पर्दैन नि त। यस्तो यो हात चाहिँ यहाँ उ गरेर देखिन्छ नि त। एउटा चाहिँ ठिक छ, एउटा चाहिँ हटाइदिएँ। सो गाइस चाहिँ म चाहिँ भर्खर भ्लग एडिट गरेँ, अल्छी त त्यो बसेको थिएँ अनि भ्लग एडिट गरेँ फर्स्टमा, त्यसपछि भिडियो खिच्छु भनेर प्लान बनाउँदैछ। यो चाहिँ रेजनको गिफ्ट हो, मजा आउँदैछ खान। यो रङदुरीको धचिया उठिसक्यो हाम्रो। कुखुराले बिगाऱ्यो, त्यसपछि यो गाडीले बिगाऱ्यो। सो त्यो यो खेलिरहेको थिएँ, भर्खर खेलेँ, अघि खेलेँ, मैले टन्नै खेलेँ, बाबुको खेलाउँदा मैले खेलेँ, मजा आउँछ यस्तो चिज। अहिले चाहिँ म बाइकमा तेल हाल्न जाँदैछु। अब बाइकमा तेल चाहिँ दुई लाइनले देखाइरहेको छ, त्यो कारणले गर्दा चाहिँ बाइकमा तेल सेल हाल्नु पऱ्यो है, टक्क लगाएर अनि चाहिँ जानु पऱ्यो। कहाँ जान्छु भन्नाले मेन चाहिँ म तेल हाल्नै जान्छु अहिले। अब बेलुका अब आएर चाहिँ हेरौँ कहाँ जान्छु, के गर्छु, तर तेल हाल्न जान्छु। अनि त्यसपछि हेरौँ, म चाहिँ अब छुट्टै प्लान गरेछु बेलुका होइन, त्यो हजुरहरूलाई देखाउनै जान्छु म मेनली। अहिले चाहिँ म बाइकमा तेल हाल्न जानु पऱ्यो। ल जाउँ है, आज भिडियो रमाइलो हुन्छ। हाम्रो ब्याटम्यान होइन त के हो, यसको नामै थाहा भएन, यसको नाम हामी राखौँ लाउरे दाइ हो। लाउरे दाइसँग हामी टक्क लगाएर जान्छौँ, पेट्रोल हाल्न जाउँ अनि त्यसपछि भेट भएर।
A few minutes later.
ओ गाई चाहिँ टक्क लगाएर म चाहिँ एकछिन यहाँ सलिनसँग उ गरेको थिएँ, ए घुम्न गएको थिएँ, भिडियो बनाइनँ, पेट्रोल हाल्न जान्छु भन्ने सोचमा आएको थिएँ नि त म। अनि सलिनले ऊ एक्लै छ, उसको फेरि फ्यामिली नै यहाँ हुनुहुन्न नि त, उसको मम्मी विदेश हुनुहुन्छ, बुवा चाहिँ हुनुहुन्छ यहाँ, अनि ऊ एक्लै थियो। अनि उसको बुढीले बाइक चाहिँ रेन्टमा पठाइदिएछ कि, रेन्टमा। केटो खतरा मान्छे भइसक्यो, बाइक आफ्नो त्यत्रो यहाँ मायाले राखेको बाइकलाई रेन्टमा पठाइदिइसकेको छ कति दिनको लागि भनेर भनेपछि कति दिन, 5 दिन हो कि कति दिनलाई पठाइदिएको थियो अरे, कति 20,000 है कति हजार पठा भन्थ्यो होइन, 15,000 दिएर अनि 7,000को सर्भिसिङ भन्दै थियो। अनि एकछिन आऊ एकछिन सातम जाम भन्थ्यो। अनि माथि हामी चिया खानु गयो वाइट गुम्बा, अनि त्यो गएर म चाहिँ उसलाई पुऱ्याइदिएर अब घर जाँदैछु। ठ्याक्क तेल हाल्नु जाँदाखेरि कल गर्थ्यो उसले, अनि ऊ नि एक्लै थियो जस्तो लाग्यो, अनि म नि आएँ। अब घर जाने, घर पहिला पेट्रोल हाल्ने बाइकमा, त्यसपछि अनि हामी उहाँ जाने, माथि टाढातिर जानुपर्छ आज। सो गाइस, म चाहिँ बाइकमा फुल ट्याङ्की तेल हालिसकेको छु, हेर्न सक्नुहुन्छ। सो यो लाउँ पहिला, भर्खर हालेँ, 900 रुपियाँ तेल गयो। कति गयो भने 5.66 ऊ गएछ, त्यहाँ हेर्न सक्नुहुन्छ। ठ्याक्क मेरै हो यो, भर्खर हालेको, ठ्याक्कै तेलहरू पनि गरेको छैन। अनि यसलाई रिसेट गरौँ है त अर्कोलाई। यहाँ दुइटा हुन्छ यसको।
यो उ भयो, सेकेन्डलाई रिसेट गरेर जिरो पारौँ। ल, ठ्याक्क लगाएर जिरो भइसकेको छ। अब चाहिँ हामी यसको माइलेज थाहा पाउँछौँ। 5.66 लिटर तेल गएको छ। अब हेरौँ होइन, तेल चाहिँ 900 रुपियाँको हालेको, 900 त नभनौँ, 900 रुपियाँ चाहिँ चार्ज गर्नुभयो, एक रुपियाँ कम तेल हालिदिनु भयो। अब चाहिँ हामी घर जाउँ है, अनि त्यसपछि माथितिर जाउँ। Thanks my dad है, मैले यस्तो तेल हाल्न पाउँछु, मैले यस्तो डुल्न पाउँछु है। मेरो बाले गर्दा मलाई बा चाहिँ लास्टै खतरा लाग्छ है। मेरो बा सबैको लागि आफ्नो बा हिरो हुन्छ नि होइन, मेरो लागि चाहिँ सबभन्दा खतरा मान्छे नै मेरो बा हुन्छ। हिरो भन्दा नि हिरो के अप्पर लेभलमा हुन्छ मेरो लागि चाहिँ, किनभने म होइन कति वर्ष भएर होइन, म भर्खर ल 16 ल 18 लागेको छु होइन। मैले बाइक पाएको कति बेला 16 परेर 17 आउँदाखेरि मैले यो बाइक पाएँ क्या। त्यस्तो बच्चालाई मेरो बाबाले बाइक किनिदिनु भयो, कति 270मा किनिदिनु भएको त्यो। अनि जहिले सर्भिस नि गरिदिनुहुन्छ, बाइक तेल हाल्न पनि पैसा दिनुहुन्छ, क्यामेराहरू किनिदिनु भयो, साइकलहरू किनिदिनु भयो। जस मेरो बाबाले चाहिँ मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ है। त्यसै मैले होइन मेरो बाबालाई बा म यो गर्छु भन्यो नि बाबाले कहिले नाइ हुन्न है, हुन्छ ट्राई गर भन्नुहुन्छ। त्यो चाहिँ लास्ट खुसी लाग्छ मलाई है, फुल्ली सपोर्ट गर्नुहुन्छ। नत्र म यसरी डुल्न उ गर्नु कसरी पाउँथेँ होइन। मेरो बाबाले फुल्ली सपोर्ट गर्नुहुन्छ, तेल हालिदिन्छ, उ गर्नुहुन्छ, बाइक सर्भिस गरिदिन्छ टाइम टु टाइम है। त्यो हो कि I love my dad, किनभने मेरो लागि बाबाले यति धेरै उ गर्नुहुन्छ होइन, मेरो लागि, दाइको लागि, दिदीको लागि, सबको लागि के crazy. I love my dad है। हाम्रो बाबा चाहिँ होइन, मैले मेरो बाबासँग एकचोटि पनि उ मनाएको छैन, मेरो बर्थडे मनाएको छैन, न मैले दसैँ मनाएको छु, न तिहार मनाएको छु। फुल्ली हार्ड वर्किङ ड्याड हुनुहुन्छ। मलाई पनि त्यस्तै हुन मन छ, त्यसैले पनि मैले आफूलाई अहिले ट्रेनिङहरू गरेको, आफूले पुस गरेको चाहिँ त्यो कारणले गर्दा के बाबालाई इन्सपिरेसन लिएर, किनभने मेरो बाबाले हाम्रो लागि भनेर होइन, म जन्मेदेखि बा नेपालमा हुनुहुँदैन क्या, त्योभन्दा अघिदेखि नै होइन, म जन्मेदेखि चाहिँ हुनु हुँदैन। मै 17 वर्ष भइसक्यो भनेपछि 17-18 वर्ष भइसक्यो भने बा विदेश गएको पनि त्यति भइसक्यो। अनि बा त्यति वर्षदेखि मलाई अहिले दसैँ तिहारहरू मनाउनु पाएको छैन क्या, त्यो कसको लागि, हाम्रो लागि हो नि त। अनि त्यो कारणले गर्दा I just love my dad होइन। पहिला बच्चा बेला त्यस्तो थिएन, सोच्थेन होइन, जब आफू ठुलो भयो बुझ्न थाल्यो, पैसाको बारेमा बुझ्न थाल्यो नि होइन, त्यो हो क्रेजी। यस्तो उ गर्ने मान्छे चाहिँ होइन कमी हुन्छ नि त, कुनै कुनै प्यारेन्ट्सहरू त हुँदैन नि त यस्तो गर्ने, तर मेरो बाबा चाहिँ दामी हुनुहुन्छ, खुसी लाग्छ त्यसमा होइन। जस्ट फुल्ली सपोर्टिभ हुनुहुन्छ, जे कुरामा नि त्यो होइन, म यो ट्राई गरौँ भन्दा नि नाइ भन्नु हुँदैन क्या, यो गर्नुपर्छ, सिक्नुपर्छ, गर्नुपर्छ भन्नुहुन्छ, त्यो झन् खुसी लाग्छ। I just love my dad, everyone should love their dad है, ड्याड मम है, किन बुवा आमाले त हो नि हामीलाई यस्तो यहाँसम्म पुऱ्याउने उ गर्ने है। So always love your parents है। सो त्यही हो गाइस, घर जाउँ अनि घर गएर अरू कुरा गरौँ। सो गाइस चाहिँ टक्क लगाएर म चाहिँ रेडी हुँदैछु जानलाई। अहिले चाहिँ टाइम 9 बजिसकेको छ, हल्का ढिला त हो कि म जानलाई, तर केही छैन, भिडियो बनाउनुलाई यति अशोकले गर्न सक्छ है। मेनली भिडियो बनाउनु जानलाई, नत्र म जान्थेन। मेरो मुटु यहाँ चाहिँ धर्किन्छ चाहिँ यहाँ टुक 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 रे के। यो चाहिँ वान अफ इमोसन हो मान्छेको होइन। हो म चाहिँ फुल्ली रेडी भएर जाँदैछु। चिसो अति हुन्छ मलाई थाहा छ, मलाई त यहीँ त चिसो लागिसक्यो होइन, त्यसैले मैले डबल लेयरको ज्याकेट प्लस भित्र हुडी छ, तल चाहिँ यो छ, ब्याग इटिएको छ मेरो बाइक यहाँ छ, माथि भैलो चल्दैछ। म चाहिँ चिया बनाउँदैछु, अनि चिया बनेपछि जानुपर्ने हुन्छ। स्लेसीमा जाउँ, भिडियो खिचौँ, हजुरलाई देखाउँ है त। सो गाइस चाहिँ टक्क लगाएर हामी चाहिँ यहाँ माथि आइसकेको छौँ। हामीभन्दा अलिक म र मेरो bike, you can see the view. बबाल छ नि। अस्ति म त्यहाँ तल बसेको थिएँ, अझ नि हल्का माथि आएको त्यो एकछिन भिडियो खिचौँ, टाइमलाई खिचौँ, खै त मजाले।
गाई चाहिँ अहिले चाहिँ भिडियो खिचेँ एकछिन, अझ म जाँदैछु। म हजुरलाई बाइकको एकछिन बाइक जान्नु है, जान्नु। ओहो, झन् जाला भनेर पछाडि चाहिँ गयो। यो चाहिँ मेरो बाइकको high beam, low beam, high beam, low beam। अब चाहिँ मैले पैसा खर्च गरेर हालेको लाइट हेर्नु है त, fog light without with, without with होइन। अब यो चाहिँ येल्लो विथआउट एनी लाइट है, with light you can see the different। नभए अझ यहाँ तल झन् दामी देखाउन सकिन्छ यस्तो डिफ्रेन्ट होइन। हामीले बाटोमा कस्तो देख्छ त यो लाइटले, कतिको क्लियरेन्स छ हेर्नु ल। यो बाटो यस्तो छ होइन, हेर्नु ल, ऊ त्यहाँभित्रसम्म देख्छ कि यो लाइटले। अब विथआउट त्यो अब नजिक भयो देख्यो होइन, अघि देखेको थिएन, अब हेर्नु क्रेजी डिफ्रेन्स छ यो लाइटमा। म चाहिँ खासमा कभर चलाएर राखेको हुन्छु, त्यसले देख्दैन कभरले, विथआउट कभर चाहिँ देख्छ कि यस्तो। सो अब जाउँ, यहाँ ब्यागहरू आउला, त्यो साइलेन्सर हालेको। सो त्यही हो गाइस, अब चाहिँ घरमा गएर भेटौँ है त। आइसकेको छु, म बाइक राख्दैछु अब चाहिँ। यस हजुरलाई कस्तो लाग्यो माथिको भ्यू है? आज हल्का कम मान्छे हुनुहुन्थ्यो, तर हुनु त हुनुहुन्थ्यो है मान्छेहरू। बाइक चाहिँ मेरो बेस्ट हो कि, मेरो लागि चाहिँ अल गुड दामी लाग्छ मलाई चाहिँ, मुटु हो मुटु। हामीले यहाँको रङ्गोली बिगाएर भित्र चाहिँ सानो रङ्गोली बनाएको छौँ है। यहाँ फोहोर गर्दैन त चल्ली ग्याङ गर्दैन, त्यो कारणले गर्दा। सो भोलि चाहिँ टिका है। सो त्यो गाई चाहिँ अहिले चाहिँ एकछिन भेटौँ, अब एकछिन होइन, आज भ्लग चाहिँ यहीँ गरौँ। यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट नेक्स्टबाट त्यसो बाई बाई गाइस।